यार। ए, दुख्यो? छ्याची, आया के हो यार?
हेलो। अनि छोरा कस्तो राम्रो जन्माएको थियो, तर राम्रो छैन। सानोहुन्न यी छोराछोरी बोकेर हिँड्न पर्छ, ढिलै ल्याउने।
के भन्छ?
ओहो, कस्ता हाँसेको।
हेलो।
बाबा।
नमस्ते।
आजीलाई नि, आजीलाई।
बाबु।
यता। नमस्ते भन्नु।
नमस्ते। Bye bye. नमस्ते, welcome छ तपाईँहरूलाई सपना भ्लग्समा र न्यू डे न्यू भ्लगको साथमा फेरि आइसकेको छु। I hope तपाईँहरू सबैजना सन्चै नै हुनुहुन्छ होला र म पनि सन्चै छु, मेरो बेबी पनि सन्चै हुनुहुन्छ, फ्यामिली सबैजना सन्चै नै हुनुहुन्छ। बाई the title र थम्बनेल पनि थाहा पाइ नै सक्नुभयो होला कि आज चाहिँ भिडियो के हो भनेर। मेरो साथीहरू चाहिँ आउँदैछ होइन, अनि साथीहरूसँग तपाईँहरूलाई पनि म भेटाउने नै छु है। साथी चाहिँ अब एकजना साथी वालिङबाट आउने हो, ऊ चाहिँ अहिले एकछिनमा आइपुग्छ होइन। अनि मेरो साथी चाहिँ अनि एकजना यहीँको नै हो है, ऊ पनि अहिले अब जबमा बिजी छ होइन, त्यो भएको भएर ऊ पनि अहिले एकछिन पछाडि चाहिँ टाइम मिलाएर आउँछु भन्दैछ। अनि अब चाहिँ म साथीसँग भेट्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ, कति वर्षपछि बल्ल भेट्न पाउँदाखेरि होइन। उसको बेबी चाहिँ म भर्खर आउँदाखेरि सानो थियो होइन, उसको चाहिँ बेबी पनि छ। उसको बेबीलाई चाहिँ भेट्ने बेलामा म जाने बेलामा चाहिँ 1 मन्थ पनि पुरा भएको थिएन होइन, अहिले चाहिँ ठुलो भइसक्यो होला होइन। त्यो भएको भएर अब चाहिँ म एकदमै एक्साइटेड छु मेरो साथीलाई भेट्नुको लागि होइन। अनि अब तपाईँहरूलाई पनि म पक्कै पनि भेटाउने नै छु, अहिले वेट गर्दै गर्नु होला, ऊ चाहिँ आइसके पछाडि म तपाईँहरूलाई भेटाउने छु है त साथीहरू। अनि उसको लागि चाहिँ अब खानपिन के के हुन्छ अब मम्मीले तयार गर्दै हुनुहुन्छ। अनि अहिले आइसके पछाडि हामी फेरि बाहिर पनि जाने नै छौँ खाजा। अहिले ऊ आइसके पछाडि चाहिँ म यहाँ आइसके पछाडि बाहिर गएको छुइनँ नि त, अनि खाजा खानुको लागि चाहिँ हामी बाहिर पनि जान्छौँ अहिले एकछिन पछाडि। हेर्दै जानु होला आजको भिडियो चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनु होला है त साथीहरू। आजको भिडियो चाहिँ म एकदमै इन्जोय गर्छु होला होइन। साथीहरू आइसके पछाडि, यहाँ आइसके पछाडि चाहिँ मेरो साथीहरूसँग भेटघाट भएको पनि थिएन होइन। एकजना साथी त I hope पछि आउँछ होला, ऊ चाहिँ उसँग पनि भेट्न एकदमै एक्साइटेड छु। र मेरो भिडियोलाई चाहिँ आज सुरुमै प्लिज लाइक गरिदिनु होला साथीहरू, अनि यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। Hello hello baby Leo, हेलो।
hello गरिदिनु।
टिभी हेर्नै व्यस्त छ। लियोले के खानुभएको हो? अझै यसो हल्ले, अझै हल्लिने।
डल्लो।
ल है, कहाँ जाने हो बेबी? बोलाएको हेर न अझै।
आउनु न, यी पापा खान आऊ न। आउनु यी।
आऊ यता।
चल्छ।
सो गाइज, उहाँ पनि आइसक्नुभयो। उहाँको चाहिँ नाम भनिदिनु होला।
सिजु गुरुङ।
सिजु गुरुङ, हेलो। मेरो भ्लगमा उसलाई पनि आज राखिहालेँ मैले चाहिँ। उसको चाहिँ अब छोरा पनि छ, उता आएर सुतेको छ।
है, ऊ कस्तै हेरेको मलाई डल्लुले।
हेरेको हो। ओके साथीहरू, अहिले चाहिँ साथी पनि आइसकेको छ वालिङदेखि होइन। अब बाबुलाई पनि भेटिसकेँ होइन। मैले चाहिँ अघि ऊ आएको भिडियो थोरै मात्रै राखेँ होइन, किनभने उसलाई भिडियो बनाउँछु भन्दाखेरि मेरो चाहिँ पुरा मोबाइलमा प्रब्लम भयो। अनि ठिकै छ, अघि भेटघाट भयो, रमाइलो लाग्यो, खुसी लाग्यो होइन। बाबु पनि कति ठुलो भइसकेको रहेछ। र तपाईँहरूले चाहिँ अस्तिको भिडियो मैले राख्दाखेरि एकदमै मौसम खराब भएको थियो, एकदमै हावाहुरी लागिरहेको थियो होइन। अहिलेको मौसम तपाईँहरूलाई म देखाउन गइरहेको छु होइन। अहिले चाहिँ एकदमै घाम लागेर सफा भएको छ मौसम पनि है। यो चाहिँ हो आजको मौसम।
डल्लेको।
हेलो। ए बाबुको त पेट तल, के अरे कपडा तल, पेट तल गरिदिने अरे, कपडा तल गरिदियो त मिलन। ह्याप्पी। किन रुको हो? हाम्रो आजको हिरो चाहिँ यहाँ छ, सिगाने बाजे अरे मामुले।
खेल्दैछ। यता छ बाबु, ए बल भाइलाई देऊ न, त्यस्तो नगर,
आयो भयो।
कहाँबाट आयो भयो?
टिपेर देऊ न, ल भाइलाई देऊ न भने। बिचरा।
पत्ता बसिरहनु।
अब फेरि ढल्नु लाग्यो। मोजा नलाइदिनु फेरि चिसो लाग्छ भने। च्याप आया आया ए दुख्यो च्याची आया कि आया अरे।
ए त्यति लागेको नि दुख्यो अरे।
काखमा बस्छ।
ए खै कहाँ हो, कहाँ हो, यहाँ हो, ल ठिक भयो। फेरि भयो, ठिक भयो। आयो भयो होइन, त्यस्तो बल खेल्ने मान्छेले त्यति त केही
त्यो कुरकुरे छोड्दै नछोड्ने हिजो होइन,
ए कति खेल्छ यस्तो
खेलेको चाहिँ आची
आजीले लाग्छ ऊ त खुट्टा। ठुलो मान्छे नखेल्न बाबा।
खुसीले खेले।
खेल्न दिनु। यो ट्रिप्सनसँगै खेल्ने भन्यो, ट्रिप्सनलाई
क्रिप्सनसँग पछ्या बेसरी।
भनेको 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 भनेको
आऊ बाबु यता आऊ।
सो गाइज, यहाँ चाहिँ मेरो अर्को साथी पनि आइसकेको छ।
हेलो गाइस, अनि छोरा कस्तो राम्रो जन्माएको थियो तर राम्रो छैन।
म चाहिँ राम्रो छैन होइन?
छोरा चाहिँ ओ यसले त मलाई त हेरेको हेरै गर्छ त।
मेरो छोरा
हामी चाहिँ हेरेको हेरै।
यसको टाउको चाहिँ डेन्जर
तेरो साथीसँग लड्ने मान्छे हो कि। ल हेर हेर,
म्याउ म्याउ भर्खरै बुबु खाँदा खाँदै आइपुग्नु भयो महाशय।
हेर रोला हेरै।
जबबाट टाइम निकालेर अहिले चाहिँ आउनुभएको छ।
आउनु भएको अरे, आउनु भएको छ, अब गइहाल्ने हो।
गइहाल्ने हो।
यहाँ बस्यो भने तपाईँसँग लडिराख्नुपर्छ हो कि नै? हेर यो पनि हाँस्यो हो है, हाँस्यो। ओइ हेरै, ओइ हेरै हाँस्यो त्यो छोरा।
हाँसिदेऊ हाँसिदेऊ। कस्तो लागिरहेको छ कति पछाडि भेट्दाखेरि?
कति पछाडि भेट्ने हो? तँलाई त अस्ति भर्खरै त भेटेको
गफ नै
हो कि?
हो कि हो हो।
कस्तो लाग्यो त्यो तँलाई हेर्न आएको र छोरालाई हेर्न आएको मात्र
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
अब यो केटी त उता फेरि अर्को आजीले हेर्दैछ।
है।
ठुलो मामु
आजी पाजी
आजी पाजी अरे।
अनि यहाँ बस्ने
तिमीहरूको त सानी आमा भन्छन् होला, के के भन्छन्?
सानी आमा नि भन्छ, आन्टी नि भन्छ।
आन्टी भन्छन् होइन?
सानी आमा, आन्टी, ठुलो मम्मी।
ए
तैँले छोरा कता यति राम्रो जान्नु।
अब तेरो पालो।
यसले हेर्न हेरेको हेरे यहाँ न,
अब
अब तिम्रो पालो।
यहाँ त ओइ छैन,
मन परायो सलमालाई चाहिँ
यता हेर के, यता त्यसलाई हेर्नु पर्ने नि त।
होइन, जोसो नि मान्छ।
तँ बिहा भयो भइभ्याएको मलाई हो।
बिहा भइरहेको मान्छे, बिहा भएर छोरा भएको मान्छे यता, ऊ त बिहा नभएको मान्छे अरे, अनि मलाई हेर भन्दैछ। कति घन्टा बस्नुहुन्छ ल तपाईँ?
कस्तो आनन्द। कति घन्टा बस्ने यहाँ त?
कतिको ब्रेक?
1 घन्टा हो, आधी घन्टा भइसक्यो घर।
जम्मा 1 घन्टा? हेलु रहेछ नि होइन? म त मम्मीले अघि भन्दैन थियो हेलु हो भनेर, म सोचिरहेको थिएँ यहीँ बहिरहरीकोमै होला भन्ने सोचिरहेको थिएँ।
होइन हेलो, कति आनन्द बस्ने हो के, रुँदै नरुने नयाँ मान्छे देख्यो नि।
मान्छ
है है
मान्छ,
भेना कहिले आउनुहुन्छ त?
आउनु न अब भेना।
अब वहीँ जाने होला। कति महिनाको छुट्टी आउनुभएको त तपाईँ?
म अब यहीँ बस्ने हो, जान्न म।
यहीँ बस्ने हो? यसलाई लखाइदिनु है हामीलाई।
हेर्नु कति
जा त इन्डिया जा होइन। अँ हो देखि अँ अरे।
आयो। अहिले चाहिँ बाहिर
सुत्दैन मलाई देख्ने बित्तिकै हेरे हेरे गरे, कहाँ सुत्ने हो?
सलमा
बिहामा
दुध खाइयो, ऊ मुखैमा छ अझै दुध।
मलाई हेर्ने बित्तिकै ए ए अब नि भइसक्यो।
बाल त लामै थियो त, बाल काटेपछि पुरै।
काटेको अझ यो छोटो थियो, अझै लामो भयो, यो त पातलो भएर।
म कलर पनि
बिहे गर्ने एकचोटि हेलमेट हानिदिएको कपाल झरेर मेरोमा आयो।
तिमीले फोनै उठाएको थिएन अनि
हाने चाहिँ गरेर इन्स्टामा फोन हानेर अनि मलाई कता थाहा पाउने नि, इन्स्टामा फोन हाने फोन उठाएन अरे, डाइरेक्ट फोन हाने ट्याङ ट्याङ।
त्यति बेला टाइम चाहिँ फोन भएको नउठाएको।
एकअर्काले फोन उठाएन भनेर झगडा हुँदैछ है, झगडा।
अनि पहिल्यै कल गर्ने पऱ्यो, डाइरेक्ट नम्बर थियो होला।
म इमर्जेन्सी आएको त्यति बेला ब्याङ्कमा आएको भए।
म नि इमर्जेन्सी नै उडेर आउँथेँ नि। अब इन्स्टामा अफलाइन थियो होला अनि कसरी थाहा पाउनु।
हेलो, ल मेरो साथीहरू पनि आइसकेको छ।
हेलो
ऊ चाहिँ सिजु गुरुङ, सलमा मिया,
नमस्ते,
ढोक दिया
ढोकदिया अरे। अहिले चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ कि ढोकदिया भन्ने चाहिँ कहाँको हो, कहाँदेखि भाइरल भएको भनेर। टिकटकदेखि।
पाते
म चाहिँ
टिकटक लभर हो सलमा?
टिकटक लभर होइन, भएको भए भिडियोहरू बनाइहाल्थेँ नि पहिला सुरु त
हो भन
पहिला चाहिँ हामीले पहिला धेरै थोरै टिकटक चाहिँ बनाउँथ्यौँ, फोटोहरू पनि खिच्थ्यौँ हामीले कलेजको। अहिले कति मेमोरीहरू अहिले कुरा गरिराखेको थियौँ हामीले, कलेजको मेमोरीहरू कति धेरै छ होइन,
छ,
ए एकदमै अझ बढ्दै यसको खै
तर फोटोसोटो भिडियो सिडियो केही छैन अहिले, सब डिलिट भयो।
सबै डिलिट भइसक्यो अहिले त। हामी एसएलसी दिएर पनि कति हाम्रो चाहिँ, हाम्रो पहिला चाहिँ एसएलसी थियो होइन, अहिले चाहिँ एसई भन्छ होइन।
10 वर्ष
10 वर्ष भइसक्यो भनेर उसले कुरा गर्दैछ कि अहिले टाइम बितेको चाहिँ थाहै लाग्दैन होइन, कतिखेर 10 वर्ष कट्छ 20 वर्ष कट्छ त्यो थाहै लाग्दैन। अहिले चाहिँ याद गऱ्यो भने चाहिँ कति छिटो गएको होला जस्तो लाग्छ है।
हो,
हामी चाहिँ धेरै पछि भेटेको,
धेरै कति 4-5 वर्षपछि
धेरै भयो नि। म त झन् बिहा भएदेखि यता भेटेकै थिएन मियालाई।
त्यही त।
पहिला पहिला त होइन भेट भइरहेको थियो, अहिले चाहिँ अब त्यस्तै नै हो बिहा भइसके पछाडि। तर उहाँको चाहिँ बिहा भएन नि फेरि है, सिङ्गल हो, सिङ्गल
सिङ्गल हुनुहुन्छ है, सिङ्गल।
सिङ्गल हो। अनि अहिले चाहिँ पहिला हामी पढेको साथीहरू चाहिँ थुप्रै छ नि त, तर कोही कता पुगिसक्यो होइन, कसैको बिहा भइसक्यो, कोहीको के के भइसक्यो, त्यो भएको भएर अहिले चाहिँ हामी 3जना मात्रै अहिले भेट भएको छौँ। अनि अरू साथीहरू त अब भेट्न गाह्रो छ अहिले है।
बिन्तालाई नै मिस गरेछु।
बिन्ता त बाहिर छ।
नवीन नवीन अनि के
विनिता, नवीन अनि
सुबिन सुबिन
सुबिन, उमेश।
सुबिन, उमेश, हाम्रो चाहिँ अलिक क्लोज साथीहरू चाहिँ अब कलेजको यति नै हो। अनि ऊ चाहिँ मेरो कलेजको साथी भइहाल्यो होइन। अनि ऊ भने मेरो स्कुलदेखिको साथी हो, स्कुल पनि सँगै पढियो 9, 10 होइन। अनि अहिले
नौ
कलेज पनि हामी पढेको हो सँगै 11, 12सम्म। त्यहाँदेखि चाहिँ लगभग साथीहरू सबै छुट्टियो होइन, कोही कता कोही कता भयो। अनि अहिले चाहिँ हामी 3जना बचेका छौँ। 3जना चाहिँ अब प्रायः भेट भइहाल्छ, मतलब म यहाँ आउने बेलामा चाहिँ भेट भइरहेको छौँ हामी चाहिँ।
3जना।
अब अरू अरू साथी
सिजीसँग भेट हुन यो आउनुपर्छ कि हाम्रो भेटै हुन्न, ऊ आउँदा नि ख्यालै हुन्न।
ख्यालै हुन्न, तिमी बिजी म बिजी सबै
उहाँ चाहिँ
तिमी छोरी
बिजी।
वालिङवासी, हामी दुईजना चाहिँ बैलगाडी
म चाहिँ बयरगाडी, आज
गाडी
बासी।
चाहिँ म बयरगाडी आएको छु, बिहानै आएको।
सिजु चाहिँ अब बिहानै आइपुगेको थियो। मम्मीले भन्दै हुनुहुन्छ सिजुको बुढाले हेर्छ अब भनेर।
हेर्नुहुन्छ
अब हेर्नुहुन्छ नि, मेरो बुढाले नि हेर्नुहुन्छ, सिजुको बुढाले नि हेर्नुहुन्छ।
उहाँको त खोइ
उहाँको अब सिङ्गल, अहिलेसम्म सिङ्गल।
मेरो पनि कसैले हेर्दैन।
हामी चाहिँ बिहा भएर छोरा पनि पाइसक्यौँ दुईजनाले। उहाँको चाहिँ अब शुभ विवाह चाहिँ कहिले हो?
अलि ढिलो पाउने हो कि छिटो छिटो पाउनुहुन्न क्या, ढिलो पाउनुपर्छ।
कहिले ढिलो रहेछ, बुढी भइसक्यो।
मेरो बिहा खै अब यिनीहरूले खोज्दैलान् भनेको खोज्दै खोज्दैनन्, कस्ता साथी हुन्।
हामीले खोज्ने होइन, भोलि पर्सि अब टाइम आयो, हामीले खोज्ने होइन, भोलि पर्सि अब टाइम मिले पछाडि
छिटो बिहा गर्नुहुन्न है गाइज, छिटो बिहा गर्नुहुन्न।
के हुन्छ, के हुन्छ?
यी छोराछोरी बोकेर हिँड्नुपर्छ, अलि ढिलै बिहा गर्ने।
ऊ चाहिँ हाम्रो ग्रुपको एकदमै कमेडी छ, कमेडी गरिरहेको छ उसले चाहिँ।
कमेडी म बोल्दिनँ खासै।
अनि उसले चाहिँ अब उहाँ चाहिँ दुईजनै जब होल्डरहरू हुनुहुन्छ, अब दुईजनै जब गर्छन् होइन। म एक्लो परेँ फाल्तु, मेरो नि टाइम आएपछि पछि म गरि नै हाल्छु होइन।
त्यो बिरालो तिम्रो जब होल्डर छ नि त उहाँ, ठुलो प्याकेज।
हो,
अनि अब तिमीले के गर्छ आफ्नो प्रोफेसन भनिदियो नि त दुईजनाले नै।
म चाहिँ साइन भिलेज इन्टरनेसनल एकाडेमीमा पढाउँछु।
टिचर
म फेरि वेब सर्फर नेपाल कम्युनिकेसन इन्टरनेटमा
टिचर।
जब गर्छ,
जब गर्छु।
मेरो चाहिँ बिस्तारै जब गर्ने पालो आउँछ पछि।
अहिले छोरालाई गरिरहेको छु।
लाउरेनी भएपछि के जब गर्नु पर्यो र?
लाउरेनी भएर जब गर्नु परिहाल्यो नि पछि, अब गर्नुपर्छ। अहिले चाहिँ अब छोरा सम्हाल्नै ठिक्क भइरहेको छ।
म चाहिँ लाउरेनी हो भन न।
म चाहिँ ल भनिदेऊ।
म चाहिँ लाउरेनी अरे।
हामी दुइटाले भनेपछि उसले नि भन्नु पर्ने।
पर पर।
त्यही हो साथीहरू, अब भेटघाटमा यत्तिको रमाइलो नभए त अब मजै हुँदैन होइन। त्यही पहिलाको कुराहरू अब रिकल हुँदैछ के भेट्दाखेरि होइन, पहिलाको कुराहरू सम्झिँदै बस्दै होइन। अब त सम्झिनै पानी चम्किने,
पानी छम्किने भ्याइयो।
सम्झिँदै बस्दै हाँस्दै त्यही हो। पहिला
सम्झिने पानी छम्किने, पहिलाको जस्तो रमाइलो त अब कदा पनि हुन्न, कदापि पनि हुन्न।
फर्केर नि आउँदैन।
त्यो मुमेन्ट भनेको नि हामीले अब त्यति बेलै, अब त्यति बेला हामीले भ्लगिङ गरेको थियौँ भने चाहिँ त्यो मेमोरीहरू चाहिँ अहिले पनि हेर्नु पाउँथ्यौँ हामीले। तर अहिले भने त्यो मेमोरीहरू अब हेर्छु भन्दाखेरि पनि पाइँदैन कि त्यति बेला अब हामीले त्यो मेमोरीहरू कैद गरेनौँ होइन, अनि अब हेर्छु भने नि पाइँदैन।
छैन।
त्यही हो, पहिला नै यो भ्लगिङ सिस्टम आएको थियो भने चाहिँ कति गर्थ्यौँ होला जस्तो लाग्छ कि है। हामीले चाहिँ अघि त्यो कुरा गरिराखेको थियौँ। अब अहिले त्यो भ्लगिङहरू बल्ल अहिले धेरै मान्छेहरूले गर्दैछ नि त, अनि त्यो भएको भएर बल्ल अहिले थोरै थोरै भए पनि कतै भेट हुँदाखेरि, केही प्रोग्रामहरू हुँदाखेरि अहिले त्यो भ्लगिङहरू गरेर युट्युबमा हालिसके पछाडि बल्ल मेमोरीहरू कलेक्सन हुन्छ। पहिलाको भने मेमोरी फोटो मात्र थियो, त्यो फोटोहरू पनि कहाँ छ कहाँ छ।
गयो गयो गयो, त्यो फेसबुकको मेमोरिजमा आउँछ कहिले काहीँ।
मोबाइल चेन्ज भएपछि त फोटोहरू कता पो गयो। पहिला
मोबाइल चेन्ज भइसके पछाडि चाहिँ फोटोहरू पनि कता कता मिसप्लेस भइहाल्छ के।
कति धेरै थियो है, धेरै थियो फोटो।
कलेजको फोटोहरू त अब भेट्न मुस्किल छ कि सलमासँग छ होला जस्तो छ, लुकाएर राखेको छ जस्तो छ।
त्यो देखाउनु हुन्न कि त्यस्तो भने त्यो प्राइभेट
मसँग छैन नि, त्यो उसमा मात्रै कहिले कहिले त्यो
छैन
उसमा होला नि, इन्स्टाको स्टोरीहरूमा होला नि, एर्चिभमा।
स्टोरी हालेको मेमोरिजहरू आउँछ, आउँछ, नत्र आउँदैन, हरायो।
मेरोमा पनि छैन, गुगल फोटोहरूमा छ।
त्यो कतै सोसल मिडियाहरूमा चाहिँ हामीले पोस्ट गरेकोहरूमा चाहिँ हुनसक्छ होइन, तर
मेरो उसमा थियो, मेरो उसमा थियो पहिला, त्यो पहिलाको इन्स्टामा थियो। अनि त्यो इन्स्टा चाहिँ मैले पासवर्ड बिर्सेर ब्लक भयो, थाहै छैन अहिले त। त्यसमा चाहिँ थियो फोटो टन्नै,
ए
अहिले छैन, गाह्रो छ।
त्यही त नि। सलमाको अब ऊ चाहिँ जबबाट पनि एकछिन टाइम निकालेर खाजा खानुको लागि भनेर आएको रहेछ। खाजा खानुभयो कि खानु भएन कि उडेर यत्तिकै आउनुभयो?
खाइसकेँ, खाएर अब टाइम पनि सिद्धिसक्यो, अब जाने बेला भइसक्यो गाई।
जाने बेला पनि भइसकेछ। अब आज हो टाइम निकालेर सबैजना हामी तिनजना, सबैजना त के भने तिनजना हामी भेट भएको। अब पछि फेरि भेट्नुपर्छ। म चाहिँ अब बस्छु नि त, अलि बेर बस्छु, पछि टाइम मिलाएर चाहिँ हामी भेट्नुपर्ने हुन्छ।
बस्छु छुट्टी छुट्टी पारेर, छुट्टी पारेर भेट
छुट्टी पारेर। अब जब गर्ने मान्छेहरूको फेरि अब छुट्टी मिलाउनु पर्ने हुन्छ,
मिलाउनु पर्छ गाह्रो।
गाह्रो छ। जब गरेर पछुताउनु त भएन नि हजुर।
पछि त नि केही त गर्नुपर्छ, यत्तिकै खाली बसेर त काम छैन यो बेला। जब चाहिँ गर्नुपर्छ, कमाउनु चाहिँ पर्छ।
जब चाहिँ गर्नुपर्छ होइन।
कमाउन चाहिँ पर्छ।
त्यही हो साथीहरू, अब अहिले चाहिँ मैले जब गरिरहेको छुइनँ, उहाँ दुईजना महाशयहरूले चाहिँ दह्रो पैसा छाप्नु हुँदैछ।
थाप्दै कता पुरा
पैसा आउँछ कता कता पो छापिन्छ, कपडातिर खानातिर यता।
जान्छ, भ्याइहाल्छ पैसा भने।
उता चाहिँ फेरि पछाडि
राजा। ओहो, कस्ता हाँसेको,
बाबुले चाहिँ मम्मीले हेर्दै हुनुहुन्छ नि त। अनि अहिले एकछिन ऊ चाहिँ दाजुभाइ ऊ पछाडि हल्ला गर्दै फेरि
कति पो मज्जा त है।
खेलिरहेको छ।
मुहाभरि हात
भाइ उठ्छ अहिले।
मैले के ट्रेकम टाँसिदिएँ भन्नलाई।
भन पनि आउँछ।
ए
भोलि पर्सि आफ्नो बेबी बनाउने अनि बल्ल थाहा लाग्छ के के हो यो।
होइन, हामीले त गर्दैन त्यस्तो,
मेरो छोराको यो बालको यसलाई चाहिँ चुइगम टाँसेको
हामी त गर्दैनौँ ल।
काटिदिइहाल्छ हामीले त।
भनेर भन्दैछ है।
अलि दिनमा जन्मेको बाल राख्दैन नि हामीले, अलि दिनपछि काटिहाल्छ।
काटिहाल्छ कति दिनमा?
अँ, राख्दैन। खै घर ल्याएपछि खै कति दिनमा, एक दुई हप्तामा, एक हप्तामा काटिहाल्छ कि यार, राख्दैन नि हामीले बरु।
त्यो
अँ, अहिले बनाइदिनु। यसको त अब ठुलो भएपछि काटिदिनु होला। कति वर्षपछि हो त?
मेरो भूकम्प ब्याच भन्छ हामीलाई त।
2082।
जो
पछि फेरि हामी उता जानुपर्ने हुन्छ भेट्नको लागि, फेरि उता वालिङतिर। त्यति बेला जाम्ला है सँगै,
ल ल, वालिङ वहीँ जाने, बाबुलाई लिएर जाने।
हेरौँ के हुन्छ पछि टाइम। यहाँ फेरि हेर
तेरो मम्मीलाई हेर।
हल्ला गर्दै बसेछ नि दाजुभाइ।
हो।
त्यही हो, अब फेरि उसको जबमा जाने टाइम पनि भइसकेको छ। अब पछि फेरि एकचोटि टाइम मिलाएर भेट्नुपर्छ। मेरो वालिङमा अलिकति काम पनि छ, त्यति बेला जाम्ला सँगै। लाइसेन्स त छ नि पक्का?
छ, लाइसेन्स छ पुरा।
सबसे टाढा चाहिँ अहिलेसम्म कुन ठाउँ पुग्यो त?
टाढा घान्द्रुकसम्म पुगेको।
स्कुटरमै है?
स्कुटरमै गएको, लास्टै अफरोड छ।
अफरोड छ है?
सकिन्न। त्यही घान्द्रुकसम्म पुगेछु, त्यही हो।
ग्रुपिङ भएर गएको साथीहरू?
भाइहरू साथीहरूसँग गएको, सबै स्कुटर लिएर गएको।
ए ल ल
अर्को सिजु आयो,
ल, बाबु पनि आयो।
सानो सिजु आयो।
कति निन्द्रा?
ओ सानो सिजु
ए ल, बाबु पनि आयो, एक निन्द्रा पुरा गरेर आयो। बिचरा उसलाई डिस्टर्ब भयो क्या हो कि?
भयो अब यति भएपछि।
बिहान स्कुटरमा हेर्दै हाँसिरहेको। म जाने बेला भयो भाइ गइदिनु
हेलो गर त, हेलो गर्नु पर्यो।
हेलो लियो, अब ऊ निन्द्रामै छ, निन्द्रामै रहेछ, निन्द्रामै रहेछ।
कुरी कुरी गर्छ हो।
सानो सिजु पनि हिरै रहेछ, सानो सिजु नि हिरै रहेछ।
हँ?
सानो सिजु नि हिरै रहेछ अरे।
हिरो बनाउनु पर्यो नि।
त्यही त, भोलि पर्सि बुहारीलाई
बिचरा निन्द्रामै छ। कति बजी सुतेको थियो? अहिले त कति बजी?
खै बिर्सेँ म त, पुग्यो होला नि अब त निद्रा त धेरै सुत्यो त।
2 12:30 बजीतिर सुत्यो, 1.5 घन्टा जति सुत्यो होला।
बाबु हल्ला नगर्दा
ए खेल्न उता बलि दादा भयो, यति सुतेपछि भयो, पुग्यो।
बिचरा बाबुले जानै पाएन। अहिले छोरा त
मैले जन्माएँ।
हाम्रो ग्रुपमा चाहिँ सबसे सुरुमा चाहिँ छोरा पाउने मान्छे उहाँ, सेकेन्डमा परे फेरि म, थर्डमा लास्टमा फेरि यता होला।
लास्टमा
लास्टमा म परेर
पालै पालो।
उसले फर्स्टमा अझ यसलाई भनेको थियो, हामीले जिस्काएर फर्स्टमा सिजु।
आऊ फर्स्टमा चाहिँ एक्सपेक्टेसन चाहिँ मलाई राखिरहेको थियो, किनभने ग्रुपमा मेरो बिहा चाँडो भएको थियो नि त। अनि सुरुमा चाहिँ यता घोर्ले छोरो यतै पाउनु भयो।
उसले जम्प हानिदिनु।
लियो बिचरा ऊ चाहिँ निन्द्रामै छ।
हेलो गरिदिनु, हेलो गरिदिनु।
हाई हाई बेबी, कपाल।
ऊ भाइले के गर्छ हेर त।
मेरो छोरा चाहिँ उहाँ खेलेर थाकिरहेको छैन।
यो भर्खर उठेर लाटो भयो, कति चल्छ अहिले।
उठ्ने बित्तिकै त भइहाल्छ।
चल्छ चल्यो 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 चल्यो।
उठ्ने बित्तिकै चाहिँ अब अलिक टाइम लाग्छ एक्टिभ हुनको लागि बच्चाहरू। सुत्यो फेरि।
सुत्यो त छैन।
आफै आँखा चिम्मारेर
सो गाइस, अब चाहिँ उसको चाहिँ जबमा जाने टाइम भइसकेको छ। अनि अब चाहिँ अब बिदाई गर्ने टाइम भइसकेको छ होइन।
बिदाइ गर्ने टाइम भयो।
अब चाहिँ जान्छ। अब कहिले भेट्ने त ल भन
अब तिमीलाई फिक्स गर, म जतिखेर नि आइहाल्छु। शनिबार पार त्यही हो।
शनिबार
भन्ने मात्र, फेरि उसको फेरि तर
टाइमै छुट्टै।
शनिबार पार त्यही हो।
जब गरिसके पछाडि त्यस्तै नै हो कि टाइम मिलाउन गाह्रो नै हुन्छ।
त्यस्तै टाइम मिल्दैन।
बुझ्छु म।
शनिबार पार।
ल ल ल by.
Bye bye
Bye bye bye.
ल पछि भेट्नुपर्छ। फोन गर्दाखेरि फोन उठाउने।
पछि भेटौँला। हस् म्याडम, हाने पो उठाउने।
bye
ल ल हुन्छ, ल बाई।
बाई।
bye.
जान्छिन् अब सरर स्कुटरमा।
स्कुटरमा बाई बाई।
बाई बाई। ल है त, बाई।
गोइ
यस्तै नै हो साथीहरू। अब ल जाऊ है।
Bye bye.
अब चाहिँ बच्यौँ फेरि हामी दुईजना
अब एकछिनपछि म नि जान्छु।
एकछिन पछाडि। ल ल ल बाई, ल by,
Bye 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 bye
ल पछि भेटौँला है।
bye.
जानुभयो।
सक्यो मल्ली गई
ल बिदाई पनि भयो होइन त।
भयो।
बाबा।
सो साथीहरू, अहिले चाहिँ हामी खाजा खानु हिँडेको। हाम्रो फेभरेट ठाउँमा कता अरे? पाल्पाली। सो साथीहरू, तपाईँहरूलाई चाहिँ म पढेको सानोमा नर्सरीबाट पढेको स्कुल पनि देखाउन गइरहेको छु है त साथीहरू। यो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ हो म पढेको school, Buddha Memorial English boarding school. अहिले त एकदमै राम्रो भएको छ है। यहाँ चाहिँ मेरो दिदीको छोरा नि अहिले यहीँ पढ्छ है। पहिला यो स्कुलमा पढेको मेमोरीहरू कति धेरै छ। हामी यो पुल हुँदै जानु पर्थ्यो। बिचरा मलाई कुरिरहेको छ। पहिला यो आउने बाटो नि यस्तो थिएन नि, पुरा कच्ची बाटो थियो। अहिले त यस्तो मजाको बनाएको रहेछ। सानो थियो बाटो पनि, अहिले त धन्नले यत्तिको बनाएको रहेछ, राम्रो भएछ। Baby hi, hello hello, dirty boy भएको अरे मामुले।
hello गरिदिनु, dirty boy भएर।
ल आमा छोरा अगाडि अगाडि हिँड्दै।
अहिले चाहिँ हामी यो भित्री बाटो हिँडेको, बाटो चाहिँ हाइवेको बाटो अलि उतापट्टि छ। अनि अहिले चाहिँ हामी यो भित्रको बाटो हिँड्दै हिँड्दै गर्दैछौँ। अब यहाँदेखि चाहिँ धेरै टाढो छैन, अब आइ नै सक्यो। ल है त साथीहरू, अब चाहिँ हामी आइपुग्यौँ। यो चाहिँ हो पाल्पाली खाजा घर। हामी चाहिँ यहीँ आउने गर्छौँ खाजा खानुको लागि, एकदमै राम्रो छ। ल त साथीहरू, अब चाहिँ हामी खानु आँटेको, हाम्रो चाहिँ यहाँ आइसकेको छ।
हाई छ हाई। नो।
ल है त।
हाई छ कि बेबी? हाई छ कि?
हेलो, कस्तो छ?
मिठो।
मिठो? How is it?
मिठो छ होला।
यस्तो मिठो मिठो।
यहाँ हाई छ। हो। हजुर, अलिक यता मिलेर बस्नुहुन्छ नि, मलाई
कति पछि आएको यस्तो दामी
भयो टन्नै। म बिहा भएर एकचोटि नै आएको थिएन।
है?
हजुर, नहुँदाखेरि त आउँथेँ नि त म कहिले।
मोमो मोमो यो चाहिँ हो 3-4 साल पछाडि यहाँ आएको। 3-4 साल पछाडिको टेस्ट कस्तो रहेछ, त्यस पहिला जस्तै छ कि कस्तो छ अलिक भन्छु है तपाईँहरूलाई। कस्तो सेम पहिलाको जस्तै त्यस्तै टेस्ट छ।
म पहिला अचारको टेस्ट अर्कै जस्तो लाग्थ्यो नि, होइन र? त्यो
होइन, मलाई त त्यस्तै लाग्यो भाइ। जसलाई देख्ने बित्तिकै आमा भन्दै चाहिँ।
आमै हो। मोमो। तर कति छिटो है।
यो अलिकति राख्छु। मिक्स मोमो एन्ड चाउमिन हाम्रो चाहिँ फेभरेट हो। कपाल।
चन्नासले होइन बेबी नानी। नो, आचु हाई नछो। डर्टी भयो। गाइस, बच्चासँग लास्टै दुःख हुन्छ के छाउरा छाउरी बोक्नै पर्यो।
मेरो चाहिँ बाबु मम्मीले हेरिदिँदै हुनुहुन्छ होइन, बाबु चाहिँ दुःख दिइरहेको छ मम्मीलाई।
दुःख।
ज्ञानी भएर खानु ल लियो।
जे जस्तो भयो नि एक्लो ज्यान जस्तो नहुने रहेछ।
गाह्रो हुन्छ।
लास्टै गाह्रो हुन्छ, कहिले त रुन मन लाग्छ।
यहाँ चाहिँ अहिले बाहिर कस्टमरहरू पनि आउँदै हुनुहुन्छ नि त, उता उता किन हेरेको नभन्नु होला है त।
के भयो?
साथीहरू, मेरो छोरा पनि यहीँ आएर खाँदैछ अहिले चाहिँ। कस्तो छ बाबु? टेस्टी? तिम्रो फेभरेट हो यहाँ?
ठुलो छोरा। हल्ला।
यहाँ चाहिँ बैरघारीमा मध्ये एकदमै बेस्ट पाउँछ यहाँ चाहिँ।
होइन।
अरूलाई कस्तो लाग्छ थाहा छैन, तर यहाँ चाहिँ एकदमै मलाई चाहिँ एकदमै मिठो लाग्छ।
पहिल्यैदेखिको हाम्रो उयस खाने ठाउँ अड्डा।
अड्डा।
जमानादेखि।
अहिले त
नगर न बाबु, छोटो न सानो।
दुःख दिइरहेको छ है यहाँ चाहिँ। है देखाम दुःख दिने मान्छेलाई। कुकु झ्या गर्दैछ यहाँ चाहिँ, कुकु झ्या, कुकु झ्या।
लास्टै दुःख दिन्छ।
अहिले खाँदै गर्दा चाहिँ म मेरो बुढालाई मिस गरिरहेको छु है, किनभने उहाँलाई पनि एकदम मनपर्छ टेस्टी। म यहाँ आइसकेपछि कहिले जाने हो कहिले जाने भनेर सोध्दै हुनुहुन्थ्यो है। फाइनली आज आयो। मलाई आज चाहिँ दिन जुऱ्यो। सरी, यो चाहिँ यहाँ अगाडि।
हजुर भयो नि।
यहाँको चाहिँ चाउमिन र मोमो साथसाथै है यो सुप पनि एकदमै मिठो हुन्छ, टेस्टी। सरी, सुप पनि एकदमै मिठो हुन्छ। एकदमै मेस्टअप भइरहेको छ है आजको मुकबाङ चाहिँ। सो अहिले चाहिँ हामी खाजा खाएर पनि सक्यौँ, फिनिस भयो भन्नु।
मलाई डेन्जर दुःख दिन्छ बेबीले साथीहरू।
पापा खाने हो अरे?
चिसो पानी नखाने है।
यस्तो क्युट बच्चाले पनि मामुलाई कति दुःख दिनुभएको हो। हजुरको टिकी त कहाँ माथि माथि पुग्यो हेर्नुहोस् त।
गाह्रो छ, थकाइ लाग्छ कल त।
छि आची थकै लाग्छ मामुलाई, कति गाह्रो भएको छ हेर त। मामुलाई त्यति गाह्रो गर्नुहुन्न ल, दुःख दिनु हुँदैन।
बत्ती।
बत्ती कहाँ छ? बत्ती माथि माथि बत्ती देखाउँदैछ। यता चाहिँ खाएर सक्नुभयो हजुरले? खाँदै हुनुहुन्छ? हामीले चाहिँ लगभग अब भ्याइ नै सक्यौँ होइन। यहाँ चाहिँ छ खाना, खाजा खाएर सकेको। अब हामी अब चाहिँ जाँदैछौँ है त घर।
घर। म घर जान्छु।
सो अब चाहिँ फर्किसक्यौँ हामी, फर्किँदै हो।
ए लोटी होला। लोटी।
तिमी पढ्ने स्कुल होइन त्रिप्सन? आजी पनि यहीँ पढेको, छोरा पनि यहीँ पढ्ने। अँ यहीँ हो पढ्ने हो।
दिदीले कहाँ आएर पढाउनु भएको पहिला?
दिदीले त पढाउनु भएको भुपुमा हो, भुपु स्कुलमा,
बग्रे दिदी यतातिर
बजारको।
बग्रे बजारमा पनि हो।
कहाँ आउनु भएको? क्रिप्सन पहिला यहीँ पढेको हो र?
त्रिप्सन अँ ऊ त यहीँ सानैदेखि यहीँ पढेको।
म त दिदीतिर भयो जस्तो लाग्यो।
पहिला भुपुमा पढे होइन तिमी?
एक कक्षा।
1 क्लासमा? तिमी नर्सरी, मन्टेसरी नर्सरी यस्तै हुँदाखेरि चाहिँ ऊ भुपुमा पढे होइन?
मन्टेसरीमा। म भुपुमा मन्टेसरी पढेँ, अनि बुद्धबाट नि मन्टेसरी आएर पढ्दै आएको।
अँ हो। साँझ परिसक्यो साथीहरू, अब जाने टाइम पनि भइसक्यो।
भइसक्यो, बिहानै आएको म ढिलो भइसक्यो।
बेबी यता हेर्नुहोस् त, हजुर जाने हो र?
घर जाने कि नजाने बेबी?
बाल मतलब छैन,
जान्न अरे, जान्न अरे।
बाबु चाहिँ नजाने भन्दैछ है।
उसलाई आज यहीँ राख्नु पऱ्यो, मम्मीलाई चाहिँ पठाइदिनु पऱ्यो। यता हेर त बाबु, यता हेर न बाबु।
मलाई के अरे भनेको त भाइले मलाई देखेर भन्दै
ल है साथीहरू, अब चाहिँ घर गएर भेटौँ है त। आइपुग्यो है त, आइपुग्यो। गेट खोल्दो त। नमस्ते आन्टी, सन्चै हुनुहुन्छ? ए ल ऊ त्यो खोलिदेऊ त। हजुर हजुर, 10 महिना लाग्यो अहिले। हजुर, माथि खेल्दैछ क्या हो। के गर्दैछ आची? के गरेको बाबुले? बासँग खेल्दै बसिरहेछ। हेलो मामु चिन्यौ? मामुलाई चिन्यौ? आउँछु ल माथि। ओ साथीहरू, अहिले चाहिँ हामी घर पनि आइसक्यौँ। मेरो बेबीले के गर्दैछ यहाँ? हाँ सानो माया, सानो माया, के हालत बनाएको टोपी लगाएर? यस्तो कपालको हालत त खत्तम भएछ। ऊ चाहिँ यहाँ खेल्दैछ। अनि यहाँ चाहिँ अब घर फर्किने तर्खरमा आज यतै बस्यो भने।
अबुई आज 2 गते हो।
ए अँ है, 2 गते।
भोलि पर्सिबाट त स्कुल।
बेबी सानो, अब स्कुल पनि चालु हुन्छ। अब उसलाई यही सालबाट हालिदिएँ होइन स्कुल।
अस्तिबाट हालेको।
सो गाइज, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो बच्चा चाहिँ यहाँ माथि किन गएको होला है यसरी? खत्रोको खिलाडी, खत्रोको खिलाडी भइरहेछ ऊ बल लिनको लागि। बल लिनलाई भनेर त्यस्तो माथि माथि जानु नपर्ने हो बच्चाहरू है, कति बदमास।
ए ल नमस्ते।
नमस्ते, ल सबैले नमस्ते गर्दै त फेरि।
नमस्ते।
नमस्ते
आजीलाई नि, आजीलाई यता नमस्ते गर्नु।
बाबु, नमस्ते।
नमस्ते।
भाग्यमानी हुनुहोस्, ठुली ठुली हुनु।
जाउँ जानु पर्यो।
ल
अँ ल
ल, बाई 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 बाई।
गयो है।
ल न न, पछि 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 न।
ए पर्दैन।
ए
ल छुट्टी हुँदा आउँछु आन्टी। गएँ, बाई बाई।
पछि आऊ है, म पनि टाइम मिल्यो भने आउँछु।
ल
ओके, हिँड हिँड।
ल ल गएर
ल जाने मान्छे बाई बाई गरिदिनुहोस् त।
Bye.
By बाई।
म भुमभुम खर्काउँछु यहीँ आजीसँग बसेर।
खै आजीलाई मा गरेको खै बेबीले? आजीलाई मा गर। अब उता पो गर्ने रहेछ। आबी नक्कले, त्यस्तो नक्कले भएको मान्छे नि। ल मामुले छोडेर गयो भने न उसलाई टेन्सन छ फेरि। बाई छोरो, बाई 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 बाई। ल
Bye.
Bye baby,
Bye.
Bye bye.
By
ल बाई बाई।
गएँ है।
ल ल राम्रो जाऊ है। ल
So guys, finally आज जानु हो भर्खरै।
ल सिजु पनि भर्खरै गयो होइन, बिचरा उसलाई यहाँ बस भनेको। अब यहाँ फेरि अब हामीले बार्छौँ नि त, 2 गते मङ्गलबार शनिबार यस्तो यस्तो कुराहरू चाहिँ बार्न पर्ने नै हुन्छ। अनि मसान्तर यस्तो यस्तो कुराहरू बार्नु पर्ने हुन्छ। अनि त्यो भएको भएर ऊ पनि गयो होइन। पछि फेरि पक्कै पनि भेट्ने नै छौँ हामी चाहिँ। आज चाहिँ मलाई एकदमै खुसी लाग्यो होइन, साथी भेट्न आउँदाखेरि कति पछाडि अब यहीँ साथी म भेटेको पनि थिइनँ नि त यहाँ आइसके पछाडि, अनि रमाइलो भयो होइन। ल अब चाहिँ हामी माथि जानुपर्ने हुन्छ। त्यो च्यान बन्द गर त च्यान गेट। अब हामी चाहिँ जान्छौँ साथीहरू माथि। मेरो बेबीलाई पनि अब भोक लागिसक्यो होला, अब माथि जान्छौँ।
यो त कसलाई हो?
अब खानु। यो के हो बेबी?
यहाँ 2 PM
2 PM Kurkure हो। ल ल जाम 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 जाम, चलो
लिमन मिन।
ओके, चलो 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 चलो। कुकु या कुकु या।
गाइज, अहिले चाहिँ मेरो साथीहरू पनि गइसकेको छ होइन। एकजना साथी चाहिँ आफ्नो टाइम मिलाएर आएको थियो होइन, ऊ चाहिँ आफ्नो जबमा थियो। अनि उसले चाहिँ अब टाइम मिलाएर 1 घन्टाको टाइम बिचमा ब्रेक टाइममा आएको भएर अनि एकैछिन मात्रै चुसुक्क भेटेर मात्रै फर्किहाल्यो होइन। अनि अर्को साथीसँग चाहिँ अब बिहान ऊ चाहिँ अलिक टाइममै आइसकेको थियो होइन, बिहान आइसकेको थियो। अनि मेरो चाहिँ अचानक घाँटी के भयो क्या होइन, अनि ऊ चाहिँ अघि यस्तै कति 4 बजी थियो होला होइन, 4-5 कति बजेको थियो, ऊ चाहिँ 4-5 बजीतिर चाहिँ मेरो अर्को साथी पनि गइसक्यो। अनि अहिले भने मेरो स्वर ध्वस्तै भइसकेको छ होइन। साथीहरू पनि धेरै पछाडि भेटेको खुसी लाग्यो होइन। अब फेरि अब कहिले हो भेट्ने, पछि अब भेटघाट त भइ नै रहेको छ, त्यो फेरि भेटघाट भएको चाहिँ म तपाईँहरूलाई यहाँ युट्युबमा त राख्ने नै छु पक्कै पनि होइन। सो आजको लागि चाहिँ यति नै। आजको भिडियो चाहिँ इन्जोय गर्नुभयो कि भएन तपाईँहरूले चाहिँ, अनि यदि इन्जोय गर्नुभयो भने प्लिज मेरो च्यानललाई चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है त साथीहरू। लाइक चाहिँ पक्का गर्नुपर्छ र सब्सक्राइब पनि गर्नुपर्छ है त साथीहरू। अहिलेको लागि यति नै, फेरि अर्को नयाँ भिडियोमा भेट्ने, अहिलेको लागि यति नै, फेरि अर्को नयाँ भिडियोमा भेट्ने नै छु भन्दै अहिलेको लागि यति नै। See you guys in next video. Bye everyone.